बिस्तारै बसौँ, अब हामी सजिलो गरेर बस्छौँ र अब हामी चक्र प्राणायाम गर्छौँ। चक्र प्राणायाम गर्दाखेरि हामी हाम्रो सातैवटा चक्रहरूलाई हामी एकदमै सम्झिएर त्यो कहाँ कहाँ चाहिँ छ त्यसको चाहिँ पुरै याद गर्दै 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 त्यसैमा हामी पुरा ध्यान दिन्छौँ है। अब जो जो मित्रहरू चक्र विज्ञानमा भाग लिनु भएर आउनुभएको छ उहाँहरूको लागि त यो एकदम सहज हुन्छ, झन् सजिलो, र त्यो चक्रको अलिकति अनुभूति पनि हुन्छ र अरू मित्रहरूले पनि याद गर्नुहोला। र अनि यो चक्रको बारेमा अब हामीले कुरा गरिरहँदाखेरि यो विधि चाहिँ चक्रको जुन हाम्रो चाहिँ साधना चाहिँ छ यो चाहिँ गुरुदेवहरूको सान्निध्यमै गएर गुरुदेवहरूसँगै गएर चाहिँ हामीले चाहिँ साधना गऱ्यौँ भने उहाँहरूले चाहिँ अझ बढी हाम्रो चाहिँ चक्र जागेको जगाएको त्यो कुरा चाहिँ हामीलाई थाहा दिनुहुन्छ कि गुरु भनेको त्यसकै लागि हो हामीले चाहिँ। त्यसकारण अब पक्कै पनि अब हामीले गुरुको प्रतीक्षा गर्ने भन्दाखेरि पनि गुरुहरूले हामीलाई पर्खिराख्नु भएको चाहिँ छ संसारभरि। हेर्नुहोस् त, अब उहाँहरू कहिले अमेरिका, कहिले बेलायत, अब कहिले चिन रे, कहिले भारत रे भन्दै यसरी अब उहाँहरूको दौडधुप के भने त्यहाँ जहाँ जहाँ चाहिँ हाम्रा चाहिँ अब अध्यात्ममा अलिकति पनि आस्था राख्ने हाम्रा चाहिँ साधक मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई पुरै गुरुदेवहरू आफै गएर भेटिरहनु भएको छ क्या। त्यस कारण अब पक्कै पनि हामीले पनि गुरुदेवको चाहिँ सान्निध्य पाउँछौँ, यसको निम्ति कुनै चिन्ता गर्नु पर्दैन यहाँहरूले, तर पनि आफूले पनि अलिकति प्रयास गर्नुहोला है त। मैले यति कुरा राखेँ। अब हामी टक्क 15 मिनट पुरा अब हामी चक्र प्राणायाम गर्छौँ, एकोहोर है, या देब्रेबाट दाहिनेतिर मात्रै घुमाउँ हुन्छ, किनभने हाम्रो चक्र देब्रेबाट घडीकै सुई अनुसार घुम्छ, त्यो जता पायो उतै घुमिँदैन। अनि त्यो अनुसार अब म सङ्गीत लगाउँछु है। सुरु गर्न थालौँ। अब हामी देब्रेबाट दाहिनेतिर सुरु गर्न थालौँ है त। सुरु गरौँ हजुर, सुरु गरौँ ल, एकोहोरो सुरु गरौँ त बिस्तारैसँग। सबभन्दा पहिला त पुछारमा है, मेरुदण्डको पुछारमा मूलाधार चक्र छ है, त्यहाँ याद गर्नुहोला। त्यो मूलाधार चक्र भनेको हाम्रो चाहिँ स्वास्थ्य हो, त्यसको केन्द्र। मूलाधार चक्र स्वस्थ भयो भने हाम्रो स्वास्थ्यसँग सम्बन्धित विभिन्न रोगहरू लाग्छ हामीलाई, यो रोग लाग्दैन होइन। यो मूलाधार चक्र चाहिँ अस्वस्थ भयो भने हामीलाई विभिन्न खालका चाहिँ शारीरिक चाहिँ समस्याहरू आउँछन् हामीलाई। अब मूलत हाम्रो चाहिँ यो हाडको विकास हुँदैन, हाम्रो तन्तुहरूको विकास हुँदैन है। अनि अझ खास गरिकन हाम्रो चाहिँ पाइल्स, प्रोस्टेट जस्ता खालका चाहिँ समस्याहरू बढ्ता यो चाहिँ अब यो कारणले चाहिँ उत्पन्न भएको हुन्छ। त्यस कारण हामीले मुनिको मूलाधार चक्रलाई हामीले पुरै अहिले सम्झिने, हाम्रो सबै ऊर्जा हामीले त्यहीँ खन्याइरहेको हुन्छौँ। हामीलाई ब्रह्माण्डबाट प्राप्त हुने ऊर्जा अहिले हामीले त्यही मूलाधार चक्रमा याद गरेर हामीले त्यही लगाइरहेको चाहिँ छौँ र त्यसैको साधना गरिरहेको छौँ। याद गर्ने, हाम्रो मूलाधार चक्रलाई हामी चाहिँ सक्रिय बनाइरहेको चाहिँ छौँ। हाम्रो मूलाधार चक्र स्वस्थ हुँदैछ, महसुस गर्ने। अब यसभन्दा माथि र हाम्रो नाभिभन्दा मुनि र त्यो मूलाधार चक्रभन्दा माथि बिचमा स्वाधिष्ठान चक्र पर्छ है। त्यो मूलाधारभन्दा माथिल्लो चक्र, दोस्रो चक्र स्वाधिष्ठान चक्र। यो चाहिँ खास गरिकन हाम्रो मानसिक स्वास्थ्यसँग सम्बन्धित छ। यो चाहिँ खुसी हुने चक्र हो। यो स्वाधिष्ठान चक्र चाहिँ स्वस्थ भयो भने हामीले जे खाँदा पनि हामीलाई चाहिँ स्वादिलो लाग्ने, अनि जे देख्दाखेरि पनि हामीलाई खुसी हुने, फुल फुलेको देख्दा पनि खुसी हुने, गाई बस्तु देख्दा पनि खुसी हुने, खेतबारीमा अन्न बालीहरू चाहिँ लहलहाएको देख्दाखरि पनि त्यसै खुसी हुने, त्यो खालको एकदम खुसीको केन्द्र हो त्यो है यो, र सुखको केन्द्र हो यो चाहिँ। अब हाम्रो चाहिँ मुख्य चाहिँ अब हामीलाई चाहिँ दुखी बनाउने, अब दुःखको अनुभूति हुने भनेको यही स्वाधिष्ठान चक्र समस्या हो। अब त्योभन्दा ठिक माथि अब नाभि सबैलाई थाहा छ नि होइन, त्यो नाभिको छेउमा अत्यन्तै महत्त्वपूर्ण चाहिँ चक्र पर्छ, त्यो मणिपुर चक्र। यो चाहिँ आँट, साहस र हाम्रो चाहिँ आँखाको तेजसँग सम्बन्धित, र यो चाहिँ हाम्रो जीवनको उत्पत्ति स्थान हो, उद्गम स्थान हो। त्यहीँबाट हाम्रो जीवन चाहिँ सुरु भएको चाहिँ छ, त्यही नाभिबाट। हिजो हामीले आमाको गर्भमा बस्दाखेरि त्यही नाभिबाट हामीले चाहिँ श्वास लियौँ, त्यहीँबाट हाम्रो चाहिँ ऊर्जाहरू प्राप्त गरेर हाम्रो चाहिँ शरीर बन्यो, हाम्रो चेतना चाहिँ त्यहीँबाट आयो होइन। त्यस्तो महत्त्वपूर्ण चाहिँ यो चक्र हो मणिपुर चक्र। यो अस्वस्थ भयो भने मूलत हाम्रो पेटसँग सम्बन्धित र आँखासँग सम्बन्धित समस्या आउँछ है। त्यस कारण यसलाई हामीले अत्यन्तै महत्त्वपूर्ण हो चक्र, यसलाई हामीले पुरै चाहिँ जगाउनुपर्छ र यसको साधना गर्नुपर्छ, आफ्नो चाहिँ ध्यान त्यहाँ लगाउनुपर्छ र त्यसलाई माया गर्नुपर्छ है। अब त्योभन्दा माथि हाम्रो हृदय केन्द्र है, यो दुईटा कुमको बिच भाग जहाँ हाम्रो मुटु र फोक्सो जस्तो महत्त्वपूर्ण अङ्ग हुन्छ, त्यो अनाहत चक्र, यसलाई हृदय चक्र पनि भन्छौँ हामी। र यो चाहिँ प्रेमको चक्र, प्रेमको केन्द्र हो। प्रेम, सेवा, दया, करुणा, जसको चाहिँ यो अनाहत चक्र सक्रिय छ, स्वस्थ छ, उसले सबैलाई आफू जस्तै देख्छ र अरूमा आफूलाई देख्ने र आफूमा अरूलाई देख्ने, यो खालको एकदमै प्रेम भाव चाहिँ पुरै बढ्ने त्यो मुख्य केन्द्र हो। यदि हामीसँग प्रेम, करुणा, दया त्यो खालको चाहिँ अब भाव आयो भने नै वास्तवमा हाम्रो चाहिँ हामीले चाहेको, हामीले खोजेको गुरुदेवप्रतिको प्रेम पनि यही चाहिँ अनाहत चक्र चाहिँ स्वस्थ हुँदाखेरि हुन्छ। अनि गुरुदेवको प्रेम सँगसँगै अब तीबाट हामी परमात्मासँग, हाम्रो ईश्वरसँगको हाम्रो प्रेम पनि, भक्ति पनि, श्रद्धा पनि पुरै यसै केन्द्रबाट चाहिँ जाग्ने हुँदाखेरि यो अत्यन्तै महत्त्वपूर्ण चक्र हो। यसलाई स्वस्थ बनाउन हामीले हरदम कोसिस गर्नुपर्छ र पुरै आफूलाई चाहिँ सकारात्मक भावमा डुबाइराख्नुपर्ने हुन्छ। अब त्यसपछि अर्को छ पाँचौँ चक्र है हजुर। अब पाँचौँ चक्र भनेको चाहिँ हाम्रो घाँटीको चाहिँ क्षेत्रमा, रुद्र घन्टी भन्छौँ नि हामीले, करिब त्यही क्षेत्रमा पर्छ। यो चाहिँ विशुद्धि चक्र। यो चाहिँ ज्ञान, विज्ञान, यो चाहिँ अब एकदम सिर्जना, स्रष्टा, वैज्ञानिक, कवि, कलाकार जस्तो खालको एउटा प्रतिभा, विद्या र बुद्धिको चाहिँ एउटा केन्द्र हो। जसको स्वाधिष्ठान चक्र चाहिँ स्वस्थ छ, उसको बाणी एकदमै मधुर हुन्छ, मिठो हुन्छ, उसले गाली गरेको पनि मिठो लाग्छ। तर जसको स्वादिष्ट यो विशुद्धि चक्र स्वस्थ छैन, उसले राम्रो कुरा भन्यो भने पनि उसले प्रष्टसँग भन्न सक्दैन, जसले गर्दाखेरि अरूले उसको कुरा बुझ्न सक्दैन, स्पष्टसँग बुझ्न उसले अनि बुझाउन पनि सक्दैन। यति मात्रै होइन, उसले आफैले के बोल्यो भन्ने खालको त्यो शुद्धि पनि हुँदैन उसँग, बेहोसी, बिर्सिने खालको त्यस्तो चाहिँ समस्या पनि हुन्छ। र कतिपय हाम्रो गाउँघरमा भग भग बोल्ने, राम्रोसँग स्वर नआउने जस्ता खालका समस्या पनि यही विशुद्धि चक्रमा आएको चाहिँ समस्याले गर्दाखेरि हो। अनि अब योभन्दा माथि छैठौँ चक्र है हजुर। अब छैठौँ चक्र भनेको चाहिँ हाम्रो दुईटै आँखी बाउको बिचमा, याद गर्नु त, हाम्रो दिदीबहिनी आमाहरूले टिका लाउने ठाउँ, याद गर्नु त, त्यो यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण चक्रहरूको पनि चाहिँ यो एकदमै राजा, सबै चक्रहरूलाई चाहिँ नेतृत्व गर्ने चाहिँ त्यो एउटा चक्र हो, त्यो आज्ञा चक्र। सबै चक्रहरू चाहिँ यही आज्ञा चक्रकै आधारमा चाहिँ ऊ चाहिँ क्रियाशील हुन्छ। र यो चाहिँ अब पुरै आज्ञा चक्र जसको सक्रिय हुन्छ उसले बोलेको कुरा पूरा हुन्छ र ऊ सबैको विश्वासिलो पनि हुन्छ, ऊ भरपर्दो पनि हुन्छ, ऊ साहसी पनि हुन्छ, ऊ दूरदर्शी पनि हुन्छ है। आज्ञा चक्र चाहिँ जसको चाहिँ स्वस्थ छ ऊ दूरदर्शी पनि हुन्छ, ऊ भविष्यमा आउने कतिपय त्यस्ता खालका चाहिँ घटनाहरूको बारेमा उसले चाहिँ अगाडि नै त्यो खालको चाहिँ एउटा अनुभूति गर्न सक्छ। र अझै हामी ध्यानमा हामी साधना गर्ने मान्छेहरूको लागि चाहिँ यो हाम्रो प्रवेशद्वार नै हो। हामी सधैँ सधैँ ध्यानको कुरा गरिरहँदाखेरि आफैभित्र पसौँ, आफैलाई हेरौँ, आफ्नै याद गरौँ भन्दाखेरि याद गर्ने ठाउँ र आफूभित्र हेर्ने ठाउँ भनेको त्यही हो। त्यही तेस्रो नेत्रबाटै हामी चाहिँ भित्र पस्न सक्छौँ र त्यो हाम्रो द्वार पनि हो, हाम्रो चाहिँ आफैभित्रको अन्तर आकाशमा पस्ने त्यो मुख्य द्वार पनि हो। र यो आज्ञा चक्रलाई हामीले त्यसरी महत्त्वका अनुसार गऱ्यौँ। यदि आज्ञा चक्र हाम्रो कमजोर भयो भने अनेकौँ खालका चाहिँ शारीरिक, मानसिक, बौद्धिक सबै धेरै खालको चाहिँ समस्याहरूबाट हामी पीडित हुन्छौँ है। र अझ त्यसमाथि पनि शिरका विभिन्न खालका चाहिँ समस्याहरू हैन। अब त्यसपछि सबैभन्दा माथिको एकदमै सर्वोच्च शिखर जस्तै सातैवटा चक्रहरूको माथि सिंहासनमा बसेको चक्र हो सहस्रार चक्र है। यो चाहिँ हाम्रो माथि तालुको भागमा पर्छ र यो चाहिँ हाम्रो एकदमै आनन्दको केन्द्र हो। यो हामीलाई ब्रह्माण्डबाट जति पनि हाम्रा ऊर्जाहरू हामीले चाहिँ शरीरमा हामीले प्राप्त गर्छौँ, त्यो ऊर्जा प्रवेश हुने चाहिँ द्वार पनि हो र यसलाई ब्रह्मरन्ध्र पनि भनिन्छ, यसलाई दशौं द्वार पनि भनेर पनि भनिन्छ। र यसलाई भगवान कृष्णले अर्जुनसँगको वार्तालापमा कुरा गरेको हुँदाखेरि गीतामा के भनिएको छ भनेदेखि, यदि कोही मान्छेहरूले त्यो मानव चोलाबाट चाहिँ मोक्ष र मुक्ति प्राप्त गर्ने चाहिँ यदि कामना राख्छ भने सहस्रार चक्रको पुरै साधना गरेर त्यतिखेर चाहिँ अब पुरै अब ईश्वरको भगवानको चाहिँ मात्रै स्मरण गरेर त्यहाँबाट उसको चाहिँ सास गयो र उसको जीवन लीला समाप्त भयो भने उसले फेरि फेरि पनि यो जन्मिनु र मर्नुपर्ने यो भवसागरमा फेरि आउनु पर्दैन, उसले मोक्ष प्राप्त गर्छ र भनेर त्यो खालको। त्यसकारण यो सहस्रार चक्र अझै महत्त्वपूर्ण चक्र हो। पुरै हामीले त्यसलाई जोगाउनको निम्ति हाम्रो चाहिँ शिरमा अनेकौँ खालका चाहिँ चोटपटक लाग्ने अथवा शिरका विभिन्न चाहिँ समस्याहरू हुन्छन्, त्यसलाई पुरै जोगाउनको निम्ति हामीले आफूलाई एकदमै होस राख्नुपर्ने हुन्छ। र यसरी हामीले चाहिँ सातैवटा चक्रको याद गर्नु छ बिस्तारै। अब तल मूलाधार चक्रदेखि पुरै हामीले चाहिँ सहस्रार चक्रसम्मको पुरै हाम्रो मेरुदण्डमा याद गऱ्यौँ। अब सिँगै सिँगै सातैवटा चक्रलाई याद गर्दै गर्दै एकछिन पुरै अगाडि आउँदा चाहिँ श्वास फ्याँक्ने, पछाडि जाँदा श्वास लिने, आनन्द भावका चाहिँ साथ प्राणायाम गरौँ। आनन्द भावका चाहिँ साथ अहिले हामी 14 जनाले यो प्राणायाम गरिरहेको चाहिँ छौँ। अरू बाँकी मित्रहरूले अब भिडियो खोलेर र नखोलेर भए पनि गर्दै हुनुहुन्छ होला। जे पनि जसले गर्नुभएको चाहिँ छ उहाँहरूले पनि अब त्यो चक्रको अनुभूति गर्न सक्नु नै हुनेछ है त। यहाँहरूलाई पनि हाम्रो चाहिँ शुभकामना चाहिँ छ। निरन्तर निरन्तर याद गर्ने, निरन्तर सातैवटा चक्रको याद पुरै तलदेखि माथिसम्म पुरै याद गरौँ, पुरै याद गरौँ त। ल हेर्नु, 28 जना अहिले हामी चाहिँ सहभागी रहेछौँ, तर पनि हामीले भिडियो खोलेर साधना गर्ने चाहिँ हामी ठ्याक्कै हेर्नु त कतिजना, 14 जना मात्रै छौँ। ल यहाँहरूको के अप्ठ्यारो चाहिँ छ, साह्रो गाह्रो के छ यहाँहरूको चाहिँ एकदम त्यो साह्रो गाह्रो चाहिँ टरोस्। हाम्रो चाहिँ सबैको तर्फबाट एकदम हजुरहरूलाई शुभकामना चाहिँ छ। र हामीले गरेको चाहिँ साधनाले हजुरहरूको पनि चक्र चाहिँ स्वस्थ होस्, हामी यो कामना गर्छौँ। बिस्तारै पुरै आफूलाई निरन्तर निरन्तर यसरी आनन्द भावका चाहिँ साथ पुरै सातैवटा चक्रको याद गर्नु हजुर। पुरै मेरुदण्ड ओखलीको मुस्ली घुमे जस्तो गरेर घुमिरहेको चाहिँ छ है। मुस्ली बाङ्गिन्छ त? बाङ्गिँदैन नि होइन, मुस्ली सिधा हुन्छ नि, त्यस्तै हाम्रो मेरुदण्ड सिधा घुमिरहेको चाहिँ छ। सिधा मेरुदण्ड बाङ्गिएको चाहिँ छैन, खालि अगाडि पछाडि दायाँ बायाँ मात्रै घुमिरहेको छ। महसुस गरौँ। बिस्तारै आफ्नो गतिलाई बिस्तारै घटाउँदै लाने, बिस्तारै बिस्तारै घटाउँदै लाने, घटाउँदै लाने, घटाउँदै लाने, बिस्तारै बिस्तारै घटाउँदै स्थिर, पुरै आफूलाई स्थिर राख्ने, सजिलो गरेर महसुस गर्ने, याद गर्नु त। एकैचोटि आँखा नखोलौँ, टक्क याद गर्ने। अब बन्दै होस् आँखा। पुरै आफ्नो मेरुदण्डको माथिदेखि तलसम्मको त्यो संवेदना कस्तो आयो याद गरौँ त। केही बिजुलीको तरङ्ग पैदा भए जस्तो, अथवा कहीँ केही चिलाए जस्तो, अथवा कहीँ केही सकबकाएको जस्तो केही हुन सक्छ। त्यो भनेको अत्यन्तै राम्रो लक्षण हो। एकदम निश्चिन्त हुनुहोला, केही हुँदैन, त्यसले केही फरक पर्दैन। पुरै जसले हामीले आफ्नो अनुभूति गर्न चाहिँ सक्यौँ, ऊर्जाको अनुभूति गर्न सक्यौँ, आफूले आफैलाई एकदम अहोभाग्य सम्झिनुहोला।